श्री हरिशरणम। 2082 साल भाद्र महिनाको 15 गते आइतबार, तदनुसार 31 अगस्त 2025 का दिनमा एउटा अर्को महत्त्वपूर्ण पर्व रहेको छ, जुन पर्वलाई दूर्वाष्टमी पर्व भनेर पुकार गरिन्छ। दुबोको पूजाआजा गर्ने दिन, दुबोको आराधना गर्ने दिन, अमृतस्वरूप दुबोको उपासना गर्ने दिन दूर्वाष्टमी पर्वका रूपमा रहन्छ। कहिले यो पर्व कृष्ण पक्षको अष्टमीमा भदौ महिनाको र कहिले शुक्ल पक्षको अष्टमीमा रहन्छ। अगस्त्यको उदयभन्दा पछाडि मनाइने पर्व भएका कारणले यो साल, गत साल 2081 सालमा भाद्र कृष्ण अष्टमीकै दिनमा अर्थात् जन्माष्टमीमै दूर्वाष्टमीको व्रत रहेको थियो भने यो साल भने भाद्र महिनाको शुक्ल पक्ष अष्टमीमा दूर्वाष्टमीको व्रत र दुबोको पूजाआजाको महिमा वर्णन गरिएको छ। किनकि अगस्त्यको उदय अस्ति 13 गते मात्रै भएका कारणले 15 गतेका लागि दूर्वाष्टमीको व्रत रहेको हो। त यो जानकारी गराउँछु म हजुरहरूलाई। त भाद्र महिनाको शुक्ल पक्ष अष्टमी यति पवित्र अष्टमीका रूपमा यो साल दूर्वाष्टमीको व्रत रहेको छ। पर्वै पर्व रहेको छ। राधाष्टमी, दूर्वाष्टमी, कागी अष्टमी कति पवित्र पर्वहरूले महत्त्वपूर्ण रहेको छ। त्यसै गरी गएर महालक्ष्मीको व्रत प्रारम्भको अष्टमी पनि मानिन्छ। तर अष्टमी तिथि साँझ हिजैदेखि प्रारम्भ भएका कारणले 14 गतेदेखि नै महालक्ष्मी 16 दिनको व्रतको अष्टमी पनि हिजोदेखि प्रारम्भ भइसकेको छ। त यो अष्टमीलाई हामी महत्त्वपूर्ण रूपमा लिन्छौँ र दुबोको उपासनाको विधि के हो र यो दूर्वाष्टमी कति महत्त्वपूर्ण पर्व रहेको छ, यो चर्चा हामी गर्नेछौँ यो भिडियोको माध्यमबाट। त विशेष गरेर प्रत्येक दिन हामी वनस्पति हुन्, त्यसै गरी गएर पशुपक्षी हुन्, केही न केहीको पर्व रहेको छ र प्रत्येक दिनहरू पर्वमय छन्। हाम्रो सनातन संस्कृति अन्तर्गत प्रत्येक दिन पर्वमय छन् र प्रत्येक वनस्पतिदेखि लिएर जीवात्माहरू पूज्य छन्। यसै क्रममा अरू दिन भगवान परमात्मा प्रभुका लागि दूवो अर्पण गरेर अनि दूवो चढाएर हामी निरोगताका लागि प्रार्थना गर्छौँ। त्यसै गरी गएर प्रसन्नताका लागि, त्यसै गरी गएर आयु आरोग्य सन्तति वृद्धिका लागि अमृतस्वरूप दूवो अर्पण गर्छौँ भने आज विशेष गरेर यो दूर्वाष्टमीको पर्वमा दुबोको पूजा अर्चना गर्ने दिन हो। जसरी सोमबार बेलपत्र तोडिँदैन, त्यसै गरी गएर द्वादशी तिथि तुलसी पत्र तोडिँदैन, त्यसै गरी गएर दूर्वाष्टमीको दिनमा दूवो तोड्न हुँदैन, अर्थात् दूवो टिप्नका लागि निषेध गरेको छ। केवल दुबोको उपासना गर्ने दिन हो, पूजा अर्चना आदि कर्म गर्ने दिन हो। त यो दुबोले आयु, आरोग्यता, सुस्वास्थ्य, सन्तति वृद्धि लगायत सबै कुरोहरू प्राप्ति हुन्छ, किनकि दुबोलाई अमर मानिन्छ। त यो अमरत्व प्राप्ति छ। देवदेवताहरू पनि साह्रै प्रसन्न मान्नुहुन्छ, विशेष गरेर दूवो केवल देवी बाहेक अरू सबै स्वरूपलाई दूवो प्रसन्नताको अवस्था रहन्छ। त्यसै गरी गएर यो पवित्र दुबोको उपासना कसरी गर्ने, के छ, यो कथा प्रसङ्ग हामी श्रवण गर्नेछौँ। त यो दुबोको पूजा अर्चना आदि कर्म देवताहरूले पनि गर्नुभएको इतिहास छ, ऋषिमुनिहरूले पनि गर्नुभएको इतिहास छ। त्यसै गरी गएर आफ्नो सौभाग्य र आरोग्यताका लागि यहाँनिर धेरै देवीहरूले दुबाका उपासना गरेको कथा प्रसङ्ग पाइन्छ। त्यसै गरी आरोग्यताका लागि हामीले सतयुगमा विशेष गरेर वेदवतीले दुबोको पूजा अर्चना आदि कर्म गर्नुभएको कथा प्रसङ्ग पाइन्छ। त्यसै गरी माता सीताले दूर्वाष्टमीमा दुबोको पूजा अर्चना र व्रत बसेका कथा प्रसङ्गहरू पाइन्छन्। त्यसै गरी गएर दमयन्तीले पनि दुबोको व्रत बसेर, दूर्वाष्टमीको व्रत बसेर दुबोको आराधना गरेको दिव्य महिमा पाइन्छ। यो दूवो उत्पत्ति कसरी भयो यो कथा प्रसङ्ग हामी संक्षिप्त रूपमा सुन्ने प्रयास गर्छौँ। भविष्य पुराणमा वर्णन गरिएको छ दूर्वाष्टमी व्रतको महिमा र दुबोको उत्पत्तिको कथा प्रसङ्ग। हामीले सुनिराखेको कथा, जब समुद्र मन्थनको अवस्था रह्यो, भगवान परमात्मा प्रभुले कछुवा नारायणको रूप धारण गर्नुभयो देवताहरूलाई अमृत पान गराउनका लागि र आफ्नो पीठमा मन्दराचल नाम गरेको पर्वत राखेर देवताहरूलाई अमृत पान गराउनका लागि भगवानले लामो लामो श्वास फेर्दै कष्टप्रद त्यो पर्वतलाई पीठमा धारण गरिराख्नु भएको थियो। जब मन्दराचल पहाड भगवानको पीठमा रगेटियो, जहाँबाट भगवानका पीठमा रहेका रोमहरू झर्न थाले, उखाडिन थाले, शरीरबाट अलग हुन थाले। ती रोमहरू समुद्रको छालले क्षीरसागरबाट तैरिँदै तैरिँदै किनारमा आएर एउटा झार उत्पत्ति भयो। त्यसै झारलाई दूवो भनिन्छ। हो, भगवानले कछुवा नारायणको रूप धारण गर्दा भगवानका रोमहरूबाट रगेटिएर निस्किएका रोमहरूबाट किनारमा आएर झार उत्पत्ति भयो, त्यसैलाई दूवो भनेर पुकार गरिन्छ। जब समुद्र मन्थनका कार्यक्रमहरू अगाडि बढ्दै रहे, धन्वन्तरी हातमा अमृतको घडा लिएर प्रकट हुनुभयो। भइसकेपछि भगवानले मोहिनी नारायणको रूप धारण गरेर त्यो अमृतको घडा झगडा भएको स्थानबाट अर्थात् दानवहरूको हातमा पुगेको थियो, स्वीकार गर्नुभयो, जसरी तसरी लिनुभयो। लिएर त्यही झारमाथि दूवोको माथि राख्नु भएको थियो र केही छिटाहरू त्यहाँ प्राप्ति भएका कारणले दूवोलाई अमरत्व प्राप्ति भयो। नमर्ने झारका रूपमा लिइन्छ हो, र नमर्ने झारका रूपमा लिइन्छ र अमरत्व प्राप्ति भयो दूवोको लागि। यसैले र त्यसभन्दा पछाडि देवताहरूले पनि दूवोको पूजा अर्चना आदि कर्म गर्नुभयो, ऋषिमुनिले दूवोको पूजा आजा गर्नुभयो र दूवो साह्रै पवित्र र साह्रै पावन मानियो। यही अमरत्व भएका कारणले प्राचीन समयमा तपस्या गर्ने ऋषिमुनिहरूले पनि दूवो खाएर तपस्या गरेका कथा प्रसङ्गहरू पुराणमा पाइन्छ। दूवोको रस अमृत स्वरूप मानिन्छ। यदि कसैले नियमित रूपमा बिहान दूवोको केही मात्रा रस मात्रै पान गर्नुहुन्छ भने निरोगता प्राप्ति हुन्छ, आयु प्राप्ति हुन्छ, आरोग्यता प्राप्ति हुन्छ। सर्वगुण औषधीय गुणले परिपूर्ण मानिन्छ दूवोका लागि। आयुर्वेदमा दूवोको औषधीय गुण अपार औषधिको गुणमा मानिन्छ। त्यति मात्रै होइन, अमृत स्वरूप मानिन्छ दूवोको रसलाई। यस्तो पावन तर परम पवित्र दूवोको उपासना कसरी गर्ने, पूजाआजा कसरी गर्ने, एक दिन हो भाद्र महिनाको यो अष्टमी तिथि, जस अन्तर्गत के गर्नुपर्छ भने म बताउँछु पूजाआजाको विधि। आरोग्यता प्राप्ति हुन्छ, सौभाग्य प्राप्ति हुन्छ। यस्तो व्रत हो दूर्वाष्टमीको व्रत र दूवोको पूजा। बिहान सबेर स्नानका कर्म र आफ्ना नित्य कर्मबाट निवृत्त भएर श्रीमान श्रीमती जहाँ दूवोको पावन अवस्था रहेको छ, दूवो जहाँ रहेको छ हो त्यही, विशेष गरेर फेरि यो विदेशी दूवोको लागि बताइएको होइन, स्वदेशी जो अमृत समुद्र मन्थनका प्रसङ्ग उत्पत्ति भएको हाम्रो यो लोकल दूवो भन्छौँ हामी, विशेष गरेर हो त्यो दूवाको उपासनाको कुरो हो। गएर श्रीमान श्रीमती सारा प्रकारले पूजाको सरसामानहरू तयार गरेर दूवोको लागि प्रार्थना गर्दै त्यसभन्दा पछाडि जल दूवोका लागि पञ्चामृत लगायत चन्दन, फूल, अक्षता आदि गरेका पावन र परम पवित्र चिजहरूबाट दूवोको उपासना गर्नुपर्छ दुवैजना युक्त भएर। त्यसभन्दा पछाडि धूप दीप नैवेद्य आदि कर्महरू सुसम्पन्न गरेर दूवोका लागि प्रार्थना गर्नुपर्छ। भविष्य पुराणमा लेखिएको छ, तुम दुर्वे मृत जन्मासि वन्दिता च सुरासुरैः सौभाग्यम सन्तति कृत्वा सर्वकार्यकरी भव। यो दूवो हजुर चाहिँ सारा अमृत तत्व स्वरूप हुनुहुन्छ। देवताहरूले पनि हजुरका लागि वन्दना गर्नुभयो, ऋषिमुनिहरूले पनि हजुरका लागि वन्दना गर्नुभयो, पूजाआजा गर्नुभयो। त्यसै कारणले मेरो सौभाग्य अटल बनाइदिनुहोस्, सन्ततिहरूलाई सुमार्ग, सत्मार्ग र त्यसैभन्दा पछाडि अनि अमरत्वतर्फ अगाडि बढाइदिनुहोस् र समस्त किसिमका मेरा कर्महरू सारा सफलतापूर्वक अगाडि बढुन् भनेर प्रार्थना गर्ने। त्यसै गरी यथा शाखा प्रशाखानि प्रशाखाभि वृत्तितासि महितले तथा ममापि सन्तानम देहि त्व मजरा मरे। ये दूवो जसरी शाखा प्रशाखाहरू दूवोमा एउटा पछि अर्को, अर्को पछि हाँगा प्रशाखाहरू कति फिजिराखिएका हुन्छन् हो धरातलमा अर्थात् धरतीका बिचमा, त्यसै गरी मेरो पनि त्यसै गरी गएर सन्तति अविच्छिन्न रूपमा यो वंशमा अगाडि बढ्दै रहुन्। त्यसै गरी गएर अमरत्व र निरोगता सबैका लागि प्राप्ति हुँदै रहोस् भन्ने किसिमको भावले दूवोको प्रार्थना गर्नुपर्छ। त्यसैले यो परम पवित्र र पावन महिमा रहेको छ, किनकि हामी सबै किसिमका अलि केही कुराहरू जानेका हुन्छौँ। वर्षै पछि पर्वमयी छ दिनहरू, केही कुराहरू लगभग लगभग पुराण अर्थात् कतै न कतै उद्धृत गरिएको हुन्छ, तर ती कुराहरू हामी सबै कुरो जानिराखेका हुँदैनौँ। यसैले छोटो कर्मले पनि, सानो कर्मले पनि, थोरै प्रयासले पनि सबै कुराहरू पूर्ण हुने, आरोग्यता प्राप्ति हुने लगायत मोक्ष प्राप्ति हुने, सबै महत्त्वपूर्ण अवस्था रहेका कारणले यो दुर्वाष्टमीको भविष्य पुराणमा लेखिएका महिमा र यो दुर्वाष्टमीको पर्वको अनुसन्धान गर्दै रहँदा यी कुराहरू मैले जानकारी भएर हजुरहरूका सान्निध्यमा टक्र्याउने प्रयत्न गरेँ। यसैले हामी पनि यो महिमालाई जानौँ। 2082 सालको यो भाद्र महिनाको शुक्ल पक्ष अष्टमी तिथि, भाद्र महिनाको 15 गते आइतबार 31 अगस्त 2025 को दिन रहेको छ। दूवोको जे सकिन्छ उपासना गरौँ, भक्ति गरौँ, प्रार्थना गरौँ, दूवोका लागि आयु आरोग्यताको प्रार्थना गरौँ। दूवो अमृतत्व स्वरूप हो, यसको महिमालाई जान्ने छोटो प्रयत्न गरौँ। यसैमा हामी सबैको कल्याण छ। यो व्रत धेरैजसो प्राचीन नारीहरूले अर्थात् माताजीहरूले गरेको कथा प्रसङ्ग पाइन्छ। त्यसै गरी ऋषिमुनिले पनि अमरत्व प्राप्तिका लागि र भगवानको कृपाका लागि यो व्रत रहेको प्रार्थना पाइन्छ। देवता र ऋषिमुनिहरूले समेत वन्दना गरेको, पूजाआजा गरेको इतिहास पाइन्छ। यसै कारणले यो महिमालाई पनि हामी केही हदसम्म जान्ने जमर्को गरौँ। ओम जय श्री कृष्ण।